T20 यस्तो गेम हो, मलाई लाग्दैन सजिलो हुन्छ भन्ने। त्यसले गर्दा चाहिँ अब त्यो दिन हामी कस्तो क्रिकेट खेल्छौँ भन्ने म्याटर गर्छ।
सो वेस्ट इन्डिजसँग खेल्दैछ हामी होइन, त्यो ठुलो टिम, ठुलो लामो इतिहास भएको टिम छ होइन, उनीहरूलाई हराउनु पक्कै पनि चुनौतीपूर्ण छ। टिमको माहौल हेर्दाखेरि, कन्फिडेन्स हेर्दाखेरि चाहिँ भाइब कस्तो छ कि हामीले हराउँछ जस्तो खालको भाइब छ?
एकदम हामीले जुन हिजो पनि प्र्याक्टिस गरेर र त्यो क्याम्प हुनुभन्दा अगाडि पनि हामी आफै इन्डिभिजुअली 6-8 जना प्र्याक्टिस गरिरहेको थियौँ। सबलाई त्यो कन्फिडेन्स छ, किनकि अब जुन अहिले जुन टाइम चलिरहेको नेपालमा, त्यो मोमेन्टमा यो गेम हुनु भनेको सायद सब फ्यानहरूलाई सबै एक ठाउँमा ल्याउनु पनि मद्दत गर्छ होला। त्यसको लागि पनि हामी एकदम एक्साइटेड छौँ कि फ्यानहरूलाई चाहिँ खुसी दिनुपर्छ भनेर जितको लागि सबै हेरिरहेको छौँ।
तपाईँको आफ्नो कन्ट्रिब्युसन चाहिँ म गरेर जिताउँछु जस्तो खालको, अथवा यो बलर विरुद्ध म खेल्छु, अथवा के हुन्छ नि डेस्टिनेसन, ठुलो सपना हुन्छ सबैको होइन, के छ आफ्नो चाहिँ यति बेला सोच?
मैले चाहिँ सब सिम्पल राखेको छु नि, त्यस्तो भएको चाहिँ होइन, बरु आफ्नो जुन ब्याटिङ प्याटर्न छ त्यसलाई चाहिँ फलो गर्न ट्राई गर्छौँ र सक्दो टिमलाई हेल्प गर्ने ट्राई गर्छौँ।
अनि चाहिँ हामीले हराउन सक्छौँ होइन त, विश्वास छ होइन त?
एकदमै।
रेडी छौँ वर्ल्ड कप क्वालिफायरको लागि र त्योभन्दा पहिला पनि अब वेस्ट इन्डिजसँग छ। त्यसले गर्दा चाहिँ अब फर्स्ट टाइम हुन गइरहेको छ कोही टेस्ट नेसनसँग यत्रो सिरिज, त्यसले गर्दा चाहिँ we are very excited.
After वेस्ट इन्डिज पछि त हामी क्वालिफाई खेलिहाल्छौँ होइन। कतिको सजिलो होला अथवा किन टिम त सहजै भनिरहेको छ होइन, ब्याक टु ब्याक वर्ल्ड कपको लागि हाम्रो यात्रा कस्तो होला?
T20 यस्तो गेम हो, मलाई लाग्दैन सजिलो हुन्छ भन्ने। त्यसले गर्दा चाहिँ अब त्यो दिन हामी कस्तो क्रिकेट खेल्छौँ भन्ने म्याटर गर्छ। कहीँ न कहीँ हाम्रो एक्सपिरियन्स बेटर होला जापानभन्दा, but it's a T20 game। दुईवटा प्लेयरले चाहिँ म्याच चेन्ज गर्न सक्छ या दुई ओभरले म्याच चेन्ज हुन सक्छ। त्यसले गर्दा चाहिँ मलाई के लाग्छ भने आफ्नो 100% दिनु, जुन हामीले दिइरहेको छौँ, र रिजल्ट आफ्नो साइडमा लिएर आउने जसरी हुन्छ, जो हामीले क्वालिफाई गर्नुपर्छ र वर्ल्ड कप खेल्नै पर्छ, किनकि नेपाल क्रिकेटले वर्ल्ड कप कन्टिन्यू खेल्यो भने नेपाल क्रिकेट आफै ग्रो गर्छ र हाम्रो सबभन्दा ठुलो गोल नै त्यही हो कि नेपाल क्रिकेटलाई ग्रो पनि गर्ने। त्यसले गर्दा यो क्वालिफायर चाहिँ हाम्रो लागि एकदमै।
सन्दिप, अब तपाईँको हेर्ने भने 2019मा डेब्यू भयो होइन, त्यसपछि भित्र बाहिर भित्र बाहिर भइरहनु भएको छ होइन, तर अब चाहिँ क्रुसियल मोमेन्टमा आएर चाहिँ टिममा आउनु भएको छ, राइट मोमेन्ट छ भनौँ न। वेस्ट इन्डिज टुर, त्यसपछि फेरि क्वालिफायर लिग टू पनि आउँदैछ होइन, एनपिएल आउँदैछ, जस एउटा क्रिकेट सिजनमा आएर कमब्याक गर्नु भनेको एकदम क्रुसियल टाइम छ होइन, एकदम महत्त्वपूर्ण समयमा। सो अब यो मोमेन्टलाई कसरी हेर्नु भएको छ कि अब आफूले अझ प्रुभ गरेर चाहिँ स्थान पक्का गर्नु छ भनेर चाहिँ लिनुभएको छ?
होइन, एकदम बेस्ट अपर्च्युनिटी होइन अब, किनकि यो क्वालिफाई जस्तो टुर्नामेन्ट जाँदाखेरि र त्यो नेपाललाई रिप्रेजेन्ट गरेर त्यहाँ नेपाललाई क्वालिफाई गराउँदाखेरि एकदम त्यो आफ्नो लागि नै एकदम खुसीको कुरा हुन्छ होइन। र अब त्यो इन आउट चाहिँ अब प्लेयरको लाइफमा भइरहेको हुन्छ, तर त्यसलाई अब कसरी आफू ट्याकल गर्ने होइन, कसरी त्यो माइन्ड सेट राख्ने भन्ने कुरा हो। र त्यसमा चाहिँ अहिले त्यो मलाई पनि फिल भएको कि अब टिममा चाहिँ स्थान बनाउनुपर्छ जस्तो, रेगुलर पर्फर्मेन्स चाहिँ दिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
यो बिचमा नयाँ कोचसँग चाहिँ केही कुराकानी भएको छ तपाईँको संवाद केही?
बेङ्गलोरमा चाहिँ अलिअलि भएको थियो होइन, त्यस्तो धेरै टाइम त स्पेन्ड पाएको थिएन। अब भोलिको सिरिजमा चाहिँ अलिकति टाइम पाउँछ।
अब एकदम इम्पोर्टेन्ट रोल हुन्छ तपाईँको ब्याटिङ अर्डरमा सन्दिप होइन, तपाईँले जति धेरै प्रुभ गरिसक्नु भएको छ आफूलाई, यसपालि वेस्ट इन्डिज छ टेस्ट नेसन, फेरि अलिकति गाह्रो पनि हुनसक्छ टेस्ट नेसन विरुद्ध होइन, एउटा केही किसिमको डर छ कि अथवा कन्फिडेन्स हुन्छ कि पर्फर्मेन्स गर्छु भनेर?
होइन, डर त होइन, अब एज अपर्च्युनिटी लिनु पऱ्यो होइन, किन यस्तो अपर्च्युनिटी बार बार आउँदैन कसैको लाइफमा पनि, र यो आउँदाखेरि चाहिँ यसलाई कसरी ग्र्याब गर्नेमा ध्यान छ होइन। नर्भसनेस त अलिअलि त अब प्लेयरमा भइहाल्छ, तर बट एज ए अपर्च्युनिटी नै हेरेको छु मैले चाहिँ।
अपर्च्युनिटी हेर्नु भएको छ। अब जुन किसिमको आसाममा ब्याटिङ भएको थियो होइन, त्यही फर्म चाहिँ कन्टिन्यू हुन्छ भन्ने विश्वास छ?
एकदमै, अब त्यही जुन मैले त्यहाँ फलो गरेको थिएँ सेम यहाँ फलो गर्ने भने चाहिँ हुन्छ होला जस्तो।
कतिको आसाममा चाहिँ अपोनेन्ट चाहिँ कतिको क्वालिटीको थियो जस्तो लाग्छ?
एकदम कठिन थियो। उहाँ तिनजना बाहेक सबै चाहिँ अब त्यो साइड मुस्ता खेलेको टिम नै थियो र राम्रो टिम थियो भनौँ न। र जुन फेसिलिटी छ त्यहाँ एकदम वर्ल्ड क्लास नै थियो।
सो वेस्ट इन्डिजसँग खेल्दैछ हामी होइन, त्यो ठुलो टिम, ठुलो लामो इतिहास भएको टिम छ होइन, उनीहरूलाई हराउनु पक्कै पनि चुनौतीपूर्ण छ। टिमको माहौल हेर्दाखेरि, कन्फिडेन्स हेर्दाखेरि चाहिँ भाइब कस्तो छ कि हामीले हराउँछ जस्तो खालको भाइब छ?
एकदम हामीले जुन हिजो पनि प्र्याक्टिस गरेर र त्यो क्याम्प हुनुभन्दा अगाडि पनि हामी आफै इन्डिभिजुअली 6-8 जना प्र्याक्टिस गरिरहेको थियौँ। सबलाई त्यो कन्फिडेन्स छ, किनकि अब जुन अहिले जुन टाइम चलिरहेको नेपालमा, त्यो मोमेन्टमा यो गेम हुनु भनेको सायद सब फ्यानहरूलाई सबै एक ठाउँमा ल्याउनु पनि मद्दत गर्छ होला। त्यसको लागि पनि हामी एकदम एक्साइटेड छौँ कि फ्यानहरूलाई चाहिँ खुसी दिनुपर्छ भनेर जितको लागि सबै हेरिरहेको छौँ।
तपाईँको आफ्नो कन्ट्रिब्युसन चाहिँ म गरेर जिताउँछु जस्तो खालको, अथवा यो बलर विरुद्ध म खेल्छु, अथवा के हुन्छ नि डेस्टिनेसन, ठुलो सपना हुन्छ सबैको होइन, के छ आफ्नो चाहिँ यति बेला सोच?
मैले चाहिँ सब सिम्पल राखेको छु नि, त्यस्तो भएको चाहिँ होइन, बरु आफ्नो जुन ब्याटिङ प्याटर्न छ त्यसलाई चाहिँ फलो गर्न ट्राई गर्छौँ र सक्दो टिमलाई हेल्प गर्ने ट्राई गर्छौँ।
अनि चाहिँ हामीले हराउन सक्छौँ होइन त, विश्वास छ होइन त?
एकदमै।